76 साल भनेको चाहिँ कस्तो भनेदेखि अलिकति अब चाहिँ सबै कुराहरू परिस्थिति मिलो, राज्य व्यवस्था पनि मिलो, सबै कुराहरू भए, अब चाहिँ ठिक छ भनेर जनता ढुक्क भएको अवस्था चाहिँ नरहेको समय हो। 75 सालभन्दा 76 सालमा चाहिँ त्यति सजिलो सहज रूपमा त्यो 76 साल चल्छ भन्ने देखिएको छैन। 12औं भावमा बृहस्पति उच्च भएको हुनाले विदेशले उहाँलाई प्रयोग गर्न वा विदेशलाई मिलाउनको लागि चाहिँ उहाँ बडा चतुर हुनुहुन्छ। नेपालको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगलाई तोड्नु थियो, धर्मलाई नाश गर्नु थियो, त्यो काममा पनि युरोपियन युनियनलाई उहाँले खुसी पार्न सक्नुभयो। 76 सालमा केही न केही उतार चढाव हुने सम्भावना चाहिँ राम्रो किसिमका सम्भावना छन्। 76 साललाई त्यति सहज रूपको साल मान्न सकिँदैन।
सोमप्रसाद नेपालजी, यहाँलाई PNB खबर.com स्वागत छ।
धन्यवाद यहाँहरूले यो समय दिनुभएकोमा।
आरामै हुनुहुन्छ?
एकदम ठिकै छु।
विशेष गरेर यो 2075 सालको अन्तिम अन्तिम महिना छ, यो अन्तिम महिना छ, चैत्र महिना छ। अब 2076 साल केही समयपछि नै सुरु हुन गइरहेको छ। यो नयाँ वर्ष 2076 सालको चाहिँ वार्षिक फल कस्तो छ, शुभ अशुभ के छ बताइदिनुहोस् न।
हजुर, यो एउटा सही समयमै यहाँहरूले प्रश्न गर्नुभएको छ। यो नयाँ वर्षको आरम्भ हुँदैछ। 2075 साल एउटा विरोधकृत नाम्नी संवत्सर भनेर भन्छ। विरोधकृत भनेको एउटा शब्दले नै विरोध भन्ने शब्द आएको हुनाले यो 75 सालमा जे जति असन्तुष्टिहरू, विरोधका कुराहरू उठ्नुपर्ने कुराहरू उठिराखेका छन्। अब त्यसपछि रहेको कुरो 76 सालको कुरो। 76 सालमा के छ भने जसरी 75 सालमा राजा सूर्य र शनि मन्त्री भएको अवस्था थियो, यसको ठिक विपरीत भनेको 76 सालमा राजा शनि र सूर्य मन्त्री भएको अवस्था छ। त्यसपछि गएर अब अहिले कस्तो छ भन्नुहुन्छ भने बृहस्पति र शनिको संयोग भनेको योभन्दा पहिले देखिएको भनेको 2017 सालको अवस्थामा एकचोटि देखिएको थियो। त्यसपछि 46-48 सालतर्फमा चाहिँ शनि र बृहस्पतिको सातौँ सातौँ परस्पर दृष्टि भएको अवस्था थियो। त्यसपछि अहिले आएर यो स्थिति भएको छ। त्यस कारणले गर्दा यो 76 साल अलिकति जनमानसमा वा राज्यमा रहेका व्यक्तिहरूको लागि वा जनताको लागि यो त्यति सन्तोष र आनन्द किसिमको अब चाहिँ ठिक भयो है, देशको अवस्था सब कुराहरू ठिक छ, शान्ति सुरक्षाको अवस्थाहरू ठिक छ, कुनै किसिमको डर त्रास भए केही पनि छैन भन्ने अवस्था नरहेर कता कता जनतामा डर त्रास भए इत्यादि कुराहरू भइरहेको अवस्था छ। त्यो 76 सालको जुन राजा मन्त्रीको जुन संयोग छ, राजा मन्त्रीको संयोग भनेको अब यो ग्रहमण्डलमा यो पृथ्वीमा जे जति सूर्यलाई राजा मानिएको छ, ग्रहका राजा सूर्य हुन्, त्यो सूर्यको राज्यमा एउटा राम्रो किसिमको प्रभाव पर्छ। अनि त्यो राजा हुने जुन ग्रह छ त्यो मन्त्री भइदियो भने, अनि मन्त्री हुने ग्रह राजा भइदियो भने कहिलेकाहीँ कस्तो भने ठिक विपरीत जस्तो लाग्ने। जस्तो यो 75 सालमा सूर्य राजा हुनु र 76 सालमा शनि राजा हुनु, यी ठिक भनेको अलिकति विपरीत जस्तो छ। त्यस कारणले गर्दाखेरि अहिले भनेको शनि र बृहस्पतिको संयोग यही फागुनदेखि जेठसम्म अनि त्यहाँबाट फेरि कार्तिकदेखि फागुनसम्म, यी दुईटा अवस्था रहेको हुनाले यी ग्रहहरू जुन जुन बेलामा त्यो अवस्थामा पुगेर देशमा केही न केही अलिकति असहज अवस्था वा भय त्रासको अवस्था जे देखिएको थियो योभन्दा पहिले, त्यही अनुसार अहिले पनि त्यही अवस्थामा चाहिँ अलिकति राजनीतिमा अथवा देश विदेशका कुराहरूमा, हाम्रा कुराहरूमा अलिकति तरङ्गित हुने खालको अवस्था चाहिँ पहिले पनि दिएको र अहिले पनि त्यस्तै ग्रहको परिस्थितिमा त्यही व्यवहार देखिएको हुनाले अहिले तत्काल जुन ग्रहहरू चलिरहेका छन् शनि र बृहस्पतिको नेपाल राज्यको लागि द्वितीय भावमा बसेका जुन यी दुईटा ग्रह छन्, यो दुईटा ग्रह भनेको अहिलेदेखि जेठसम्मको समय अलिकति केही न केही भिन्नताको समय, अलिकति तरङ्गित समय र फेरि कार्तिकबाट फागुनसम्मको समय त्यो भएको हुनाले 76 साल भनेको चाहिँ कस्तो भनेदेखि अलिकति अब चाहिँ सबै कुराहरू परिस्थिति मिलो, राज्य व्यवस्था पनि मिलो, सबै कुराहरू भए, अब चाहिँ ठिक छ भनेर जनता ढुक्क भएको अवस्था चाहिँ नरहेको समय हो।
भनेपछि 76 सालमा विभिन्न किसिमका बाधा अवरोध आइपर्छन् मुलुकमा।
हजुर, त्यो बाधा अवस्थाहरू ती आइलाग्छन्। एक दोस्रो कुरा भनेको के छ भने अहिले नेपाल भनेको त अब वृश्चिक राशि नेबाट नेपाल भएको छ। अब यहाँ राम्रो र नराम्रो दुईटा पाटोबाट बताइन्छ। एउटा बृहस्पतिबाट वार्षिक फल लेख्दा पनि बृहस्पतिबाट शुभ लेखिन्छ भने शनिबाट अशुभ लेखिन्छ। त्यस्तै अहिले भनेको नेपालको द्वितीय भावमा शनि र बृहस्पतिको संयोग अनि नेपालको शिरमा बृहस्पति वृश्चिक राशिमा रहेको हुनाले जहाँ बृहस्पति रहन्छन् बृहस्पतिको समय एक वर्षको हुन्छ गोचर दशाको हिसाबमा। त्यो समय जब अलिकति परिवर्तनको अवस्था आउँछ त्यसले एउटा परिवर्तन र अलिकति तरङ्गित अवस्था ल्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो 75 सालभन्दा 76 सालमा चाहिँ त्यति सजिलो सहज रूपमा त्यो 76 साल चल्छ भन्ने देखिएको छैन। अब यसमा पनि विशेष गरेर नेपाललाई अहिले यस बेला एउटा शनिको प्रभाव भनेको साढे सातीको प्रभाव पनि छ। साढे साती प्रभाव भनेको एउटा कुनै पनि समस्याबाट, एउटा उल्झनबाट मुक्त हुन नसक्नु एउटा त्यो परिस्थिति हो। शनिलाई त्यो रूपमा लिएको हुन्छ। अनि बृहस्पति अनुकूल छन् त भन्दाखेरि बृहस्पति पनि शनिसँगको संयोग भएको हुनाले अलिकति बृहस्पतिले आफ्नो अनुसारले न्यायको कुराहरूमा दिन गाह्रो हुने, किनभनेदेखि न्यायका कुराहरू जनताले हेर्ने भनेको विकास, न्याय, सामाजिक सद्भाव, शान्ति, सुरक्षा यी कुराहरू हेर्छन्। त्यस कारणले गर्दा जहाँ बृहस्पतिले न्याय र शान्ति सुरक्षाको अवस्था दिनुपर्ने जुन ग्रह पर्छन् ती चाहिँ के भने एउटा शनिसँग बसेर संयोग भएको हुनाले त्यही न्याय र शान्ति सुरक्षाको लागि अलिकति जनतामा भय त्रास र सरकारले पनि न्याय दिनलाई बाधा पर्ने यस्तै यस्तै किसिमको परिस्थिति भएको हुनाले यो समय त्यति अनुकूल छ भनेर 76 साललाई भन्न सकिने परिस्थिति छैन।
जसरी केही समय अगाडि हामीसँगै दिएको अन्तर्वार्तामा तपाईँले पुष्पकमल दाहाल प्रचण्ड नेकपाको अध्यक्षको बारेमा भविष्यवाणी नै गर्नुभएको थियो, उहाँको कुण्डली नै विश्लेषण गर्नुभएको थियो, उहाँको चाहिँ राज्य सत्ता र पार्टी सत्तामा अरूको भन्दा अलिकति बलियो योग रहेको पनि बताउनु भएको थियो तपाईँले। अहिले पछिल्लो समय चाहिँ विप्लव समूहले प्रचण्डको हत्या गर्ने योजना बनाएको कुरा प्रचण्ड आफैले सार्वजनिक रूपमा दाबी गरिसक्नु भएको अवस्थामा चाहिँ ज्योतिषशास्त्रीय दृष्टिकोणले चाहिँ प्रचण्डमाथि त्यस्तो कुनै हमला हुने अथवा के छ, उहाँको दीर्घायु हुनुहुन्छ कि अथवा के छ त्यो बताइदिनुहोस् न।
उहाँको जुन योग छ, अब सामान्य जो मन्त्री प्रधानमन्त्रीहरू हुनुभयो अथवा राजनेताहरू हुनुभयो, ती व्यक्तिहरूको प्रत्येक व्यक्तिको कुण्डली विचार गर्दाखेरि प्रचण्डको एउटा कुण्डली जुन छ त्यो एउटा जबरजस्त कुण्डली नै भन्छौँ हामीले, त्यसलाई जबरजस्त कुण्डली भनिन्छ। किनभनेदेखि राज्यसँग शनिको संयोग, शनि भनेको उच्च ग्रह भएको हुनाले कुनै पनि ठाउँमा गइसकेपछि त्यो ठाउँलाई कब्जा गरेर सकेसम्म त्यहाँबाट त्यस ठाउँलाई चाहिँ एउटा नियन्त्रणमा लिने खालको परिस्थिति भएको ग्रह नै हो उहाँको। त्यो खाले ग्रह अरूका त्यस्ता परेका छैनन्। तर के हुन्छ भनेदेखि कसैले पनि एउटा राज्यलाई नियन्त्रण गरेर सही व्यवस्थापनमा त्यहाँ लग्यो भने त त्यो नियन्त्रण गरेको अथवा केही गरेको राम्रै मानिन्छ। जस्तो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि कुनै पनि ठाउँमा उनले टेके, त्यो टेकेको ठाउँलाई उनले आफ्नो देश बनाए, एउटा एकीकृत गरे, नेपाललाई भनेको एउटा बनाइदिए। बनाइसकेपछि उनले के गरे त भन्दाखेरि जो जनताहरू थिए, जति किसिमका जात जातहरू थिए, जे जति कुराहरू भइरहेका थिए सबैलाई मिलाउने प्रयास उहाँबाट भयो। एवं प्रकारले सबैलाई चाहिँ एउटा शान्ति दिने खालको धर्मको आधारमा, न्यायको आधारमा, समाजले के भन्न खोज्दैछ, त्यहाँको जनताको आस्था के छ, के गर्दा जनता खुसी हुन्छन्, त्यो तर्फमा अलिकति धार्मिक आस्थाका साथ लाग्यो भने त्यो जनताहरू त्यहाँ खुसी हुन्छन् र त्यो त्यस्तो व्यक्तिको पछाडि राम्रो मान्छन्। तर के छ भने व्यक्तिले कुनै ठाउँलाई कब्जा गरौँ, कब्जा गरिसकेपछि त्यहाँको जनतामा त्यो एउटा शान्ति सुव्यवस्था अथवा न्याय अथवा जनताले बोल्ने कुराहरूमा त्यहाँ सहजतामा उनीहरूले मानेनन् भने त्यो कब्जा गरेको जुन कुरा हुन्छ त्यसबाट जनता खुसी भएका हुँदैनन्। जस्तै पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गर्नुभयो, अब त्यस्तै के भनेदेखि अब प्रचण्डले पनि सकेसम्म भनेको नेपालको राज्य व्यवस्थालाई म कब्जा गर्न सक्छु, सबै कुरा गर्न सक्छु भनेर उहाँले जसरी आउनुभयो, आज के त पृथ्वीनारायण शाहलाई जुन किसिमको राष्ट्र निर्माता भनिन्छ, उहाँले जे कुरा गर्नुभयो राम्रो काम गर्नुभयो भने सबैले त पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भन्छन्। त्यही हिसाबमा भनेको राज्य कब्जा गर्न त्यो हिसाबले आउनुभएका जो प्रचण्ड हुनुहुन्छ, अब उहाँलाई चाहिँ के भनेदेखि त्यो हिसाबमा भनेको राम्रो मान्छन् त भन्दा जनताले त राम्रो मान्दैनन्, किनभने उहाँले अलिकति एउटा सामाजिक सद्भावमा राम्रो दखल पुर्याउनु भएको छैन, अलिकति जात जातिमा एउटा विद्वेष छ, एउटा समाजमा अथवा दाजुभाइमा राम्रो किसिमको सुमधुर सम्बन्ध छैन, त्यस कारणले गर्दा उहाँले त्यसलाई एउटा व्यवस्था पनि राम्रो गर्न सक्नुभएको छैन। एक दोस्रो कुरा भनेको उहाँको कस्तो योग छ त भन्दा अब उहाँलाई भनेको एउटा कहिले कहिले के भनिन्छ भनेदेखि एउटा रणनीति हिसाबमा भन्नुहोस् वा जे भनौँ, अब यस्तो छ भनेर भनिसकेपछि अलिकति सहानुभूति प्रकट हुन्छ भन्ने खाले कुरा पनि आउँछ। बिचरा उनलाई चाहिँ यस्तो गर्न खोजिएछ, उनले यस्तो गरेका थिए भनेर एउटा सहानुभूति बटुल्ने मेलो पनि हुन्छ।
यसो भनिरहँदा अहिले पछिल्लो समय चाहिँ जसरी पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिका भ्रमण जुन पत्नी सीता दाहालको उपचार क्रममा जानुभएको थियो, युद्ध अपराध अन्तर्गत अन्तर्राष्ट्रिय अदालतमा उभ्याएर अब जेल हाल्न सक्ने खतरा चाहिँ छ कि छैन, ज्योतिषशास्त्रीय दृष्टिकोणले चाहिँ के भन्छ तपाईँको?
त्यस कारणले गर्दाखेरि अब के हुन्छ भने कुनै पनि एउटा अपराध कर्म गरिसकेपछि त्यो अपराध पनि बिस्तारै बिस्तारै बढ्दै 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 विशाल पहाडै बनिदिन्छ। किनभने ठुलो अपराधले भनेको त मान्छेले जतिसुकै बलियो कुण्डली भए तापनि मान्छेलाई शरीर बलियो छ तर क्यान्सरै लाग्यो भने त त्यो शरीरको पनि बलियोको अर्थ रहँदैन। त्यस्तै उहाँले गरेका जे जति यो राज्यमा जे जति नचाहिने कामहरू अथवा जनतालाई अहित हुने काम अथवा राष्ट्रलाई अहित हुने कामहरू जे जे गर्नुभयो त्यो एउटा उहाँले गरेको नराम्रो कामको परिणाम जुन एउटा त्यसलाई भनौँ एउटा पापै भनौँ या अपराधै भनौँ, त्यो भने एउटा पहाड रूपमा गइसकेपछि, विशाल पहाड भइसकेपछि विशाल पहाडले कुनै बेला भत्किएको बेला वा त्यो लडेको बेला त आफूलाई नै पुर्ने हो। त्यस कारणले गर्दा नराम्रो काम गर्ने व्यक्तिलाई भोलि राम्रो हुन्छ भनेर भन्ने कुरा त आएन। तर उहाँको एउटा विशेषता के छ भने 12औं भावमा बृहस्पति उच्च भएको हुनाले विदेशले उहाँलाई प्रयोग गर्न वा विदेशलाई मिलाउनको लागि चाहिँ उहाँ बडा चतुर हुनुहुन्छ। किनभनेदेखि भारतमा बस्नुभयो, नेपालमा युद्ध भयो, त्यसपछि गएर बाह्र बुँदे सम्झौता गर्नुभयो, भारतबाट पनि उहाँ रहन सक्नुभयो, एउटा राम्रो हिसाबमा विदेशलाई मनाउन सक्ने हुनुहुन्छ। त्यसपछि भनेको अर्को के छ भनेदेखि युरोपियन युनियनहरूको लागि नेपालको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगलाई तोड्नु थियो, धर्मलाई नाश गर्नु थियो, त्यो काममा पनि युरोपियन युनियनलाई उहाँले खुसी पार्न सक्नुभयो। तिमीहरूको कारणले गर्दाखेरि तिमीहरूलाई खुसी हुने खालको मैले धर्म ल्याइदिएँ नि त भन्नुभयो, तिनीहरूलाई पनि खुसी पारिदिनु भयो। त्यसपछि गएर उहाँ अमेरिका पुग्नुभयो। अमेरिका पुगिसकेपछि यो के छ भनेदेखि हामीले अब राजनीतिक कुरा नगरौँ भन्दा भन्दै पनि त्यो पनि ज्योतिषसँगै जोडिएर आउँछ। अब 12औं भावमा बसेको बृहस्पतिले कुन फल भन्ने त, कसरी भन्ने त, त्यो पनि नबोली नहुने कुरा हुन्छ। त्यस कारणले गर्दा अब अमेरिकामा उहाँलाई चाहिँ किन त्यहाँनिर छोडियो त भन्दा कुनै एउटा जर्नललाई त्यो ठाउँमा पक्रेर इन्भेस्टिगेसन गरो, त्यहाँ अदालतमा मुद्दा चलो, दुनियाँ चलो भने उहाँलाई चाहिँ त्यहाँ किन छोडियो त भन्दा अमेरिकाको जुन इन्डो पेसिफिक रणनीति जुन छ त्यो हामीले सुनेको हो, अखबारबाट सुनेको हुनाले अथवा हामीले केही थाहा पाएको हुनाले त्यो काम चाहिँ प्रचण्डको माध्यमबाट लिन सकिन्छ भन्ने अमेरिकालाई पनि लाग्यो होला। त्यस कारणले गर्दाखेरि अमेरिकालाई चाहिँ के लाग्यो भनेदेखि प्रचण्डलाई चाहिँ नो इन्भेस्टिगेसन, उनको अनुसन्धान केही पनि नगर्नु भनेर जुन कुरा भन्यो, यो चाहिँ के भने यो यिनको माध्यमबाट हामीले त्यो फाइदा लिन सक्छौँ भन्ने खालको बुझाइ नै हो। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय जगतलाई जुन चलाखीपूर्ण हिसाबले चाहिँ उनले जुन प्रयोग गर्छन् त्यसको हिसाबमा नेपालको लागि राम्रो चाहिँ होइन। किनभनेदेखि हामीले सबै कुरा सबै त्यो हिसाबमा भनेको यिनी जसरी भए पनि चलाख छन्, त्यो व्यवहार गर्न सक्छन् र एउटा उनलाई के छ भनेदेखि यसो भन्ने बित्तिकै चाहिँ अब नराम्रो काम गर्नेलाई डर त हेर्नु पाइला पाइलामा हुन्छ।
प्रचण्डलाई चाहिँ कुनै खतरा छैन।
जसले एउटा गल्ती गरेको छ त्यो व्यक्तिलाई आफ्नो मनले नै तर्साइरहन्छ र डर चाहिँ भइरहन्छ। तर त्यति हुँदाहुँदै पनि उनले यसलाई गरेका गल्तीका कुराहरूलाई उहाँले एउटा समाधान गर्दै मिलाउँदै जानुभयो भने उहाँलाई त्यत्रो डर हुने र वा खतरा हुने उहाँलाई समाप्त पार्ने खालको परिस्थिति होइन। यो चाहिँ उहाँले मिलाउन सक्नुपर्छ, मैले के गल्ती गरेँ, अब कसरी यसलाई चाहिँ मैले सुरक्षित अवतरण गराउनुपर्छ भन्ने कुरा उहाँले ध्यान दिनुभयो भने उहाँलाई त्यत्रो ठुलो खतरा केही होइन। हुनसक्छ उहाँले त्यसो भन्ने बित्तिकै एउटा नेपाली जनता आफूप्रति भएको वितृष्णा अथवा जो नेपाली जनताले उहाँलाई कम मन पराएका छन् भने त्यो एउटा सहानुभूति उहाँले प्रकट गर्नका लागि यी शब्दहरू बोलेको हुनसक्छ।
हुन्छ, अब जसरी २०७६ सालको विषयमा कुरा गरिरहँदा २०७६ सालमा चाहिँ कुनै त्यस्तो नयाँ शक्तिहरू हाबी हुने त्यस्तो केही छ?
त्यो कुरा चाहिँ कस्तो छ भने नेपालको हकमा अहिलेसम्म जे जति जसले जुन किसिमको यो परिवर्तन गरेर ल्याए। अब एक दोस्रो कुरा के छ भने अब नेपालको लागि जस्तो मिथुन राशि भन्ने बित्तिकै अब प्रचण्डको भनेको छविलाल उहाँको नाम छ, मिथुन राशि त्यति नेपाल र मिथुन राशिको सम्बन्ध त्यति राम्रो रहँदैन। त्यस कारणले गर्दा एक दोस्रो कुरा भनेको नेपालका जो जनताको लागि यहाँको उहाँहरूले जुन धर्मनिरपेक्ष भनेर जे ल्याउनु भयो त्यो नेपाली जनतालाई पटक्कै मन परेको छैन, सङ्घीयता मन परेको छैन। त्यस कारणले गर्दा यस्ता मन नपरेका जुन जुन कुराहरू छन् त्यो कुरा उहाँहरूले ल्याएको हुनाले जनता अहिले पनि के छ भने यो व्यवस्था त ठिक होइन है, यो किनभने नेपाल अनुसारको नेपालीपनको धर्म, नेपालीपनको राज्य व्यवस्था यो अझै पनि मिलेको छैन भने जनतामा त्यो सन्तुष्टि छैन। त्यस कारणले गर्दा यहाँ अलिकति 76 सालमा केही न केही उतार चढाव हुने सम्भावना चाहिँ राम्रो किसिमका सम्भावना छन्। 76 साललाई त्यति सहज रूपको साल मान्न सकिँदैन।
हजुर, यो ७६ सालमा चाहिँ शुभ अशुभ के छ जनताहरूको लागि केही बताइदिनु।
76 सालमा अब विशेष गरेर कसलाई शुभ भन्दा अलिकति यो वृष राशिका व्यक्तिहरूको लागि वैदेशिक सम्बन्धी, वैवाहिक सम्बन्धी, पेसासँग सम्बन्धी कुरा अलिकति राम्रो मानिन्छ। मिथुन राशिको लागि भनेको शत्रु बढ्ने अथवा ऋण रोग, शत्रु टेन्सनले सताउने यस्ता यस्ता कुराहरू रहेका छन्। अब नेपालको हकमा भन्ने हो भनेदेखि नेपालको लागि भनेको शिरमा बृहस्पति मडारिएको हुनाले 76 सालमै अलिकति बृहस्पति शिरबाट निक्लिँदाखेरि केही न केही राज्य व्यवस्थालाई अलिकति तरङ्गित बनाउँछ भन्ने कुरा छ। त्यस कारणले गर्दा 76 साल जबसम्म कट्दैन अलिकति राजनीतिक रूपमा यसले तरङ्गित अवस्था ल्याउँछ भन्ने कुरा देखिएको छ।
हस्, यहाँलाई समय दिनुभयो र आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
यो समय दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।